शरीर मरे पनि विचार मर्दैनन्। खप्तडबाबा को बिचार बिज्ञान किताबबाट लिइएको छ। शरीरको नाश हुँदैमा विचारहरूको नाश हुँदैन। त्यसैले मरेपछि जब फेरि दोस्रो जन्म हुन्छ, पूर्व जन्ममा गरिएका राम्रा नराम्रा विचारले नै उसलाई सुख दिन्छन्, दुःख दिन्छन्। जो विचार बारम्बार पुष्टताले गरिन्छ त्यसलाई यदि कार्यपूर्तिका लागि समय मिलेन भने त्यसपछि जब समय मिल्दछ तब पुनः मनमा विचार उत्पन्न भई आफ्नो इच्छा अनुसार काम गराउँछ। जुन काम नगरौँ भन्ने इच्छा छ त्यसलाई लाचार भएर गर्नुपर्दछ। जस्तो कसैले धेरै दिनसम्म चोरीको विचार गरेको छ तर उसलाई चोरी गर्ने अवसर मिलेको छैन र पछिबाट कुनै सत्सङ्गमा गएर उसले आफ्नो चालचलन सुधार्न धेरै सावधानी राख्न लाग्यो र पहिले गरिएका चोरीका विचारहरूको स्मरणद्वारा पश्चाताप गरेर उसले अब म कहिले चोरी गर्ने छैन भनी निश्चय गर्यो भने पनि समय पाएर पूर्वमा गरिएका चोरीका विचारहरूले उसको मन लोभ्याउँछन् र इच्छा नभएर एवं चोरी नगर्ने पूर्ण निश्चय गरेर पनि उसबाट चोरी भइ नै हाल्छ, किनभने उसका ती विचार मरेका छैनन्। यसैले जब तिनका सहायक विचार मिल्दछन् तब तिनले बलात् चोरी गराइदिन्छन्। बलात्को अर्थ चोरी, यानि कुनै पनि कुरालाई तपाईले इच्छा विपरीत गर्नुपर्ने हुन्छ के, त्यसलाई भन्छ बलात्। यसै प्रकार पूर्वमा गरिएका विचारहरूबाट अन्य जन्ममा पनि मानिस लाचार भएर उही काम गर्दछ। तपाईले यो जन्ममा गरेका कामहरू अर्को जन्ममा आदत बन्छन्, यो जन्ममा पूर्व जन्मका कामहरू यो जन्ममा आदत बन्छन् र त्यही भोलि तपाईको संस्कार भएर जन्मिन्छ। र फेरि मुक्ति कहाँ छ? मुक्ति त्यति सस्तो कहाँ छ? तपाई विचारबाट मुक्त हुनुपर्छ मुक्ति पाउनको लागि। विचारहरूमा यति ठुलो बल छ, शरीर नष्ट हुँदैमा विचार नष्ट हुँदैनन्। विचारहरूलाई विकसित गर्ने उपाय के हो भने जसरी एउटै मार्गमा गाडीहरू लगातार दौडिरहने गरे भने मार्गमा गाडीका पाङ्राहरूको चिन्ह बन्दछन् र इनारमा डोरीको घोटाइले ढुङ्गामा चिन्ह बन्दछ। त्यसै गरी एउटै विचार बारम्बार पुष्टताले गरिएको छ भने मस्तिष्कमा त्यस प्रकारको परमाणु पुष्ट हुन जान्छन् र ज्ञान तन्तुहरूलाई त्यस अनुकूल चल्ने स्वभाव पर्न जान्छ। यसैले शरीर र मनका परिश्रम बिना सब कार्य आफै हुने गर्दछन्। जब एकपटक एक प्रकारका विचारमाथि एकाग्रता गरिन्छ तब त्यो विचार प्रष्ट हुन जान्छन्। त्यसबाट फेरि अन्य विचार गर्नु सहज हुन जान्छ। जसरी नित्य व्यायाम गर्नाले शरीर पुष्ट हुन्छ, उसरी नै नित्य विचार गर्नाले विचार शक्ति पुष्ट हुन्छ। विचार शक्तिलाई पुष्ट पार्नु छ भने एउटै प्रकारका विचार पुष्टताले बारम्बार गर्नुपर्दछ। यस्तै प्रकारले नराम्रा विचारहरूलाई नाश गर्न जान्यौँ भने हामी धेरै नै सरलता र शीघ्रता साथ उन्नति गर्न सक्छौँ, किनभने नराम्रो विचार नै हामीलाई साना साना कुरामा अल्झाइराख्दछन्। यसैले हामी अगाडि बढ्न पाउँदैनौँ। जसरी दुर्गन्धित स्थानलाई शुद्ध गर्नका लागि सुगन्धित वस्तु छर्कनु पर्दछ र शीत निवृत्तिका लागि उष्ण औषधि सेवन गर्नुपर्दछ, उसरी नै खराब विचारहरूलाई नष्ट गर्नका लागि राम्रा विचार पुष्टताका साथ गर्नुपर्दछ। क्रोधका विचारहरूको नाशका लागि शान्त विचार एकाग्रताले गर्नुपर्छ। लोभका विचारहरूको निर्वृत्ति, सन्तोष र उदारताका विचार अधिकताले नाश गर्नको लागि नम्रताका तथा भयका विचारहरूका नाशका लागि निर्भयताको विचार गर्नुपर्दछ। यस्तै नै नराम्रा विचारका विरोधी तत्तत् शुभ विचारहरूलाई बढाउनु पर्दछ। यसैलाई योगशास्त्रमा प्रतिपक्ष भावना, तत्प्रति स्वेदार्थ प्रतिपक्ष भावनम, काउन्टर थाउट भनिएको छ। जब किसान आफ्नो खेतमा रोपेको खेतीलाई सुकाउन चाहन्छ तब सिँचाइ गर्न बन्द गरिदिन्छ। यसबाट त्यो बालीको वृद्धि आफै रोकिन्छ र खेती सुक्न जान्छ। त्यस्तै नै आफ्नो मनमा जन्मेका नराम्रा विचारहरूलाई नष्ट गर्नु छ भने तिनलाई सिँच्न बन्द गरिदिनुपर्छ। अर्थात् त्यस प्रकारका विचारलाई मनमा आउन दिनु हुँदैन। यदि आइहाल्यो भने पनि तिनलाई तत्काल निकालिदिनुपर्छ। जस्तो पानी बिना वृक्ष थोरै कालमा सुकेर जान्छ, उस्तै नै नराम्रा विचारहरूलाई सहायता नमिल्नाले थोरै समयमा ती स्वयं नष्ट हुन्छन्। यसैले खराब विचारलाई उठ्नै नदिनु तथा त्यसका विरुद्ध मनमा राम्रा विचारहरूलाई स्थान दिनाले नराम्रा विचार अति शीघ्र नष्ट हुन जानेछन्। मानिस नराम्रा विचार धेरै गर्ने गर्छ र राम्रा विचार ज्यादै कम। यसबाट भय, सन्ताप, रोग, निराशा आदि अनेक व्याधिहरू देखा पर्दछन्, किनभने सबै प्रकारका दुःख नराम्रा विचारबाट उत्पन्न हुन्छन्। राम्रा विचार गर्नमा जति परिश्रम पर्दछ उति नै श्रम नराम्रो विचार गर्नमा। यसलाई बुझ्नुपर्ने कुरा के छ भने हामीले यहाँनिर शरीर हाम्रो भलै मर्छ, शरीरको नाश हुन्छ, एक दिन शरीरलाई मसान घाटमा लिएर आगो लाएर हाम्रो शरीरलाई नष्ट गर्छन्, तर हाम्रो विचार जो जन्मिसकेको विचार छ मनमा, त्यो विचार कहिले पनि मर्दैन। विचार अमर छ, विचार सधैँ नित्य छ र शाश्वत पनि छ। यदि हामीले नराम्रो विचार गर्यौँ भने हाम्रो जीवनमा रोगहरू भित्रिन्छ, हाम्रो जीवनमा रोगी व्याधि धेरै कुराहरू भित्रिन्छ, जसले तपाईको जीवनलाई अशान्त गर्न सक्छ, हाम्रो जीवनलाई यसले अशान्त गर्छ, जसको कारण हाम्रो जीवन अशान्त भयो नराम्रो विचारको कारण। यी नराम्रा विचारहरूलाई तपाईले छोड्नको लागि, यी नराम्रा विचारहरूलाई त्याग गर्नको लागि हजुरले राम्रा विचारलाई आफ्नो मनमा उत्पन्न गराउनु पर्यो। नराम्रा कुराहरूलाई आउन दिनु भएन। मान्छे नराम्रा विचार नै बढी सोच्छ, किनकि नराम्रा विचारमा उसले क्षणिक सुख पाउँछ, क्षणिक आनन्द पाउँछ। त्यो क्षणिक आनन्दको लागि उसले नित्य शाश्वत विचारलाई भुलिदिन्छ, जसको कारणले गर्दाखेरि उसमा दुखित भावनाको विकास हुन्छ। यो भावना, यो दुखित अवस्था उसलाई यति गहिरो हुन जान्छ कि उसलाई आत्महत्याका विचारहरू पनि यही कारण चाहिँ आउने हुन्, जसको फलस्वरूप उसको जीवन अशान्त बन्यो। उसको जीवनको अशान्तको साथसाथै उसको पुरै जीवन नै उलटपुलट भयो यसको विचारको कारण। भने खप्तडबाबाले एउटा कुरा मात्र भन्नुहुन्छ, विचारलाई शान्त गर्नुहोस्, विचारलाई आउन नदिनुहोस्, नराम्रा विचारलाई त बिल्कुलै आउन नदिनुहोस्, राम्रा विचारलाई अनुभव गर्दै जानुहोस्। बिस्तारै ती राम्रा विचारहरू तपाईँको मनमा, मनको खेतमा, मनको बारीमा बिस्तारै बढ्दै जान्छन्, हुर्किँदै जान्छन् र तपाईँलाई भोलिको दिनमा एउटा सफलता दिलाउँछन् भन्ने कुरा गर्नुभएको छ। आजको लागि यति रहेको छ, भोलि फेरि भेटौँला। धन्यवाद।